पूजाजीको मम्मीले पनि तपाईँलाई एकदम धेरै खोजिराख्नु भएको थियो कि प्रदीप बाबु आउँदै हुनुहुन्छ अरे भन्दै सबैलाई सुनाउँदै हुनुहुन्थ्यो क्या त्यहाँ।
होइन, आउने नै भनेको हो, आउँछु पनि भनेको।
पूजा शर्मा एज अ दुलही चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दुलाई कस्तो लाग्यो?
अनि पूजा त प्रेमगीतमा पनि दुलै भएको थियो, त्यो म सोफामा सुत्न परेको थिएँ। त्यही त होपफुली युद्धलाई चाहिँ सोफामा सुत्न नपठाओस्, मलाई त उता जा भनेको थियो होइन। भेटेपछि सोध्छु म के भयो त्यो दिन भनेर। एक्लै बाँचेर चाहिँ के गर्नु कि खास?
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
मैले अहिले अटेन्सन पाइरहँदा, रिसोर्सेसहरू पाइरहँदाखेरि चाहिँ एउटा यस्तो चिज काम गरौँ, 100वटा 10वटा चिज गर्नु पर्दैन, एउटै चिज इनफ हुन्छ। तर त्यो चिज चाहिँ नभेटेको होला, म त्यसको लागि चाहिँ हिँडिरहेको छु। जुन दिन भेटिन्छ भेटिन्छ, भेटिएन भने पनि त्यो एउटा एक्सपिरियन्स हो, लाइफमा अटेम्प्ट गरेँ भन्नेमै खुसी हुन्छु म।
बेन्जीजीलाई त अघि पनि मैले सोधेँ, सोध्नु त होइन, चलचित्र क्षेत्रमा चाहिँ अघि नै पनि मैले भनेको जस्तै स्टार्सहरूको हुन्छ नि फिल्ममा चाहिँ अलिकति खडेरी पनि लागेको अवस्था पनि थोरै सृजना भएको देखिन्छ होइन। एक्लोले चाहिँ त्यसलाई मेटाउने प्रयास गर्ला कि नगर्ला, फेरि एक्लो आफै पनि एक्लो चलचित्र भएर बस्ला कि नबस्ला साइडमा, तपाईँलाई के लाग्छ?
यो चाहिँ अब फरक प्रयास हो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि। परम्परागत जस्ता खालका सिनेमाहरू आइरहेछन्, जस्ता खालका सिनेमाहरू चलिरहेको छन्, त्योभन्दा एउटा फरक प्रयास गरिएको छ। र अहिले पछिल्लो समयमा हेर्ने हो भने सबै खालको चलचित्र हेर्ने दर्शकहरू हुनुहुन्छ कि ओटिटी प्लेटफर्मको कारणले गर्दाखेरि पनि वर्ल्ड सिनेमासँग यति नजिक भइसक्नुभयो दर्शकहरू। सो why not Nepali सिनेमाले पनि त यस्तो गर्न सक्छ भनेर एउटा स्टेपिङ स्टोन जस्तै भयो कि यो फिल्म चाहिँ। अनि साइफाई जम्बी जनरा भन्ने बित्तिकै अलिकति संवेदनशील पनि हुन्छ, बनाउनलाई त्यति सजिलो पनि हुँदैन। र कोही मेकरले यस्तो चिजमा प्रयास गर्नुभएको छ, यत्रो इन्भेस्ट गर्नुभएको छ र यो हामी जोडिएका छौँ भने अभियसली केही न केही इम्प्याक्टफुल चाहिँ हुन्छ होला जस्तो चाहिँ आशा राखेको छु मैले इन्डस्ट्रीलाई।
फिल्मको लागि के के कुरामा रिसर्च गर्नु पऱ्यो? किनभने साइफाई जनरालाई लिएर आउनको लागि त एक दुई दिनको प्र्याक्टिसले हुँदैन, विदेशतिर चाहिँ अझ धेरै वर्षौँसम्म प्रयास गरेर कति धेरै ट्रेनिङ्सहरू लिइरहनु भएको हुन्छ होइन। तपाईँले यसको लागि चाहिँ के के त्याग गर्नु पऱ्यो?
यो एकदमै रसमा काम गर्न परेको फिल्म थियो होइन, एकदमै धेरै डिटेलमा काम गर्न पाएन, तर मैले काम नगरे पनि डिरेक्टरले एकदमै राम्रोसँग प्रिपेरेसन गर्नुभएको थियो। Not just for me, सबै क्यारेक्टरहरूलाई, सबै एक्टरहरूलाई चाहिँ एट टाइम्स आफै खोज्ने एउटा हुन्छ, तर कति बेला चाहिँ गिभन हुन्छ नि, प्रोभाइडेड। यसमा चाहिँ प्रोभाइडेड चिजहरू धेरै थियो, त्यही भएर त्यति गाह्रो भएन। अनि बाँकी चिजहरू चाहिँ रेगुलर काम गरिरहेको भएर एउटा पार्ट अफ एक्सपिरियन्स जसरी पनि आयो होइन। त्यही भएर एक्सनको पार्टहरू नयाँ थियो, अनि उहाँले खोज्नु भएको चिजहरू धेरै चिजहरू डिफ्रेन्ट थियो। भोलि फिल्म हेरेपछि अझै नोटिस हुन्छ होला।
फिल्म इन्डस्ट्रीमा नि तपाईँहरू कतिको एक्लो हुनुहुन्छ इन्डस्ट्रीबाट? एकदम फास्ट काउन्ट गर्दाखेरि 5जना साथीको नाम लिनुहोस् त।
फिल्म इन्डस्ट्रीमा 5जना साथीहरू
अन्त माइक उता हो, यता होइन।
ल,
पछाडिबाट सोध्यो भने यस्तै हुन्छ क्या।
पाँचजना त यहीँ वरि नै छ नि, बेनिसा, हाम्रो प्रदीपजी होइन, अनि दिनेश दाई, मैले फिल्ममा काम गरेर त्यत्रो डिरेक्टर हुन्छ, पुरु दाई, क्रिस साथी, एक्टरको टिम छ, धेरै छ नि मसँग त।
कतिको एक्लो हुनुहुन्छ भन्न खोजेको?
छैन होला, त्यस्तो एक्लो छैन होला
जस्तै फिल्म क्षेत्रमा हुन्छ नि, कसको उपस्थितिले चाहिँ तपाईँलाई कहिले एक्लो फिल गराउँदैन? एकजना मान्छेको नाम लिनु पर्दा।
फिल्म क्षेत्रमा।
हजुर,
उही सन्तोष छ मेरो साथी,
एकजना भन्नु पर्यो।
सन्तोष छ कि सन्तोष सेन कि सन्तोष कार्की? त्यो पनि
एकजना
सन्तोष कार्की।
फेरि माइक यता
भन्नु।
बुझौँ
राख्नुपर्छ त दाइ, फेरि फेरि रिपिट।
है, सन्तोष सेन कि सन्तोष कार्की?
हाम्रो सन्तोष दाईसँग त प्रेमगीतपछि भेट भयो। सन्तोष कार्की र म त नेपाल टिभीमा हुँदादेखि हामी दिनेश सरसँग काम गर्ने बेलामा, अझ दिनेश सरसँग भन्दा नि अगाडिदेखिकै हो क्या होइन।
पहिलादेखि
अनि त्यो अहिलेसम्म पनि निरन्तरता नै छ। सन्तोष कार्की भन्ने एकजना साथी हुनुहुन्छ,
उहाँको क्यामेरा देखेर भनिरहनु भएको त होइन नि।
अब जिन्दगीमा एक्लो चाहिँ कहिलेसम्म प्रदीप खड्का होइन, मेरिटल लाइफको लागि चाहिँ कहिलेसम्म एक्लो हो क्या?
त्यही नै हो रे क्या।
वैवाहिक जीवनको लागि चाहिँ कहिलेसम्म एक्लो हो?
टाइमको कुरा हो होइन, मेबी होपफुली सुन
यता बेनिसाजी,
यता
बेन्चाले गरेपछि
मेरो त प्रदीपको आएपछि
बेनिसाजीको हजुर
ए पहिला बेन्चाको अनि बल्ल
प्रदीपको, म त प्रदीपकै पर्खाइमा हो, मतलब भनेको अनाउन्समेन्टको।
उहाँको पर्खाइमा हुनुहुन्थ्यो तपाईँ?
मेरो हुनको भयो। ए मलाई थाहा
जस्तो तपाईँको त निरन्तर साथीहरू छ, अलिकति क्रमशः सम्बन्धहरू पनि बिग्रियो भन्ने हल्ला चल्यो बिचमा होइन, एकदम नजिकका साथीहरूसँग अहिले कतिको एक्लो हुनुहुन्छ तपाईँ?
ए एक्लो त छैन, म कहाँ एक्लोबाट यत्रो धेरै मान्छेहरू पाएको छु, एक्लो छैन। प्रदीप यहीँ हुनुहुन्छ, अर्को प्रदीपजी हुनुहुन्छ, कविता छ, विजय सर,
5जना साथीको नाम लिँदा फर्स्ट
फर्स्ट प्रदीप खड्का, प्रदीप साई, कविता नेपाली, विजय लामा सर अनि
एक्लोकै टिम भन्नु।
एक्लो
हो नि।
दिनेश डिसी सर।
है, अरू अरू पर्सनल लाइफमा क्या?
पर्सनल लाइफमा त मैले धेरै ठाउँमा भनेको हो होइन, दुईजना साथीहरू, तपाईँहरू माइक कता लगायो?
यताबाट क्वेसन आयो त्यस्तै डिस्ट्र्याक्सन हुँदो रहेछ क्या।
क्वेसन आएपछि त्यस्तै हुन्छ कि डिस्ट्र्याक्ट हुन्छ क्या।
ए
मलाई नै डिस्ट्र्याक्ट पारिदिनु भयो ल। साथीहरूको चाहिँ दुईजना भन्नुपर्दा चाहिँ म सम्पदा मल्ल, राइटर डिरेक्टर पनि हो, प्रड्युसर हो, डिरेक्सन चाहिँ गरिसकेको छैन उसले। अनि अर्को चाहिँ प्रवीण श्रेष्ठ, उसले अहिले मुभी डिरेक्सन गर्दैछ बब्डाई।
जस्तै साइफाई जनराको फिल्म छ होइन, जस्तै वर्ल्ड हुन्छ नि एन्ड भयो अरे होइन, तपाईँहरू एकजना मात्र बाँकी रहनु भयो भने चाहिँ के के कुरामा हुन्छ नि क्वालिफाई हुनुहुन्छ, कसरी आफूले आफूलाई सर्भाइभ गर्नुहुन्छ होला जस्तो लाग्छ? यतैबाट सोध्छु।
हो, यो एक्लो भनेको चाहिँ त्यही सर्भाइभलको स्टोरी हो, होपको स्टोरी हो, मेमोरिजको स्टोरी हो। त्यसको लागि चाहिँ हजुरहरूले फिल्म नै हेर्नुपर्छ।
होइन फिल्म त हो, तर तपाईँको आफ्नो हुन्छ नि तपाईँलाई चाहिँ के के काम गर्न आउँछ, जस्तै साइन्टिफिक वेमा पनि हुन्छ नि इन्जिनियरिङको कामहरू हुनसक्छ नि, के के चाहिँ गर्न आउँछ तपाईँलाई?
स्टोन
फार्मिङहरू हुनसक्छ, आफूलाई कसरी सर्भाइभ गर्नुहुन्छ होला?
ढुङ्गाबाट आगो बाल्न आउँछ होइन, अनि अब आगो बालिसकेपछि त अरू उपायहरू पनि हुन्छन्। अनि मान्छे भनेको चाहिँ यस्तो हुन्छ कि सर्भाइभल इन्स्टिङ चाहिँ एकदमै हाई हुन्छ अरे कि मान्छेको। अब त्यो त्यहाँसम्म हामी पुगेको छैन, तर मुभीको थ्रुबाट धेरै कुराहरू चाहिँ सिकेको छ। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सर्भाइभ हुनको लागि त्यो पावरको कुरा पनि हुँदो रहेछ कि त्यो पावर डाइनामिक्स पनि देखाउने। सो I think भइसकेपछि चाहिँ केही न केही उपायहरू चाहिँ निस्किन्छ होला। अब अहिले हेर्दाखेरि चाहिँ I think strongest thing भनेको ढुङ्गाले आगो बाल्न चाहिँ आउँछ।
त्यही ढुङ्गाले आगो बाल्नु तपाईँको
आउँछ ढुङ्गाले आगो बाल्ने।
मलाई
के के आउँछ तपाईँलाई?
कहिले ट्राई गर्नुभएको छ?
ट्राई त गरेको छैन, ट्राई त
सर्भाइभ गर्न सक्नुहुन्छ होला यो वर्ल्डमा एक्लै?
एक्लै बाँचेर चाहिँ के गर्नु कि खास होइन र?
मजा नै छैन।
हाम्रो ह्युमन बिइङको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेकै युनिटी हो, कोअपरेसन हो, कोलाबोरेसन हो। मैले एक्सन फिल्मको बेलामा धेरैचोटि भनेको थिएँ, हामीहरू हात्ती जस्तो बलियो पनि होइन, बाघ जस्तो एकदम खुङ्खार पनि होइन, उड्न पनि आउँदैन, पौडी खेल्न पनि सक्दैनौँ होइन। हाम्रो सेट अफ स्किल पर्टिकुलरली केही पनि छैन, तर पनि हामीहरू संसारलाई डोमिनेट गरिरहेको छौँ। किन भन्दा एउटै मात्र हाम्रो ताकत छ, हामीहरू कोअर्डिनेसनमा काम गर्न सक्छौँ, हामीहरू युनाइटेड भएर काम गर्छ। अब त्यो संसार कब्जा गरेको युनिटीले अब त्यो एक्लै भयो भने त बात नै परेन नि होइन।
तर क्वालिटिजहरू चाहिँ के के छ त्यो चाहिँ सुनौँ न।
म एकदम एडप्टेबल छु, मलाई चाहिँ यही चाहिन्छ भन्ने छैन। तपाईँले मलाई फेभरेट चिज भनेर सोध्नुभयो भने मेरो खानेकुरा पनि फेभरेट छैन, कलर पनि फेभरेट छैन, अनि त्यसपछि छैन, त्यस्तो खालको प्रिफरेन्सेस भन्ने केही पनि छैन।
मान्छे पनि छैन छैन,
एकदमै धेरै इक्वल इक्विडिस्ट्यान्सबाटै हेर्छु सबै चिजहरूलाई। केही सोध्नु भयो भने मेरो लाइफ चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चल्छ।
एउटा युनिटी हुनुपर्छ भन्नुभयो होइन, तर तपाईँको जो फर्स्ट डेब्यू नै भन्नु त्यसलाई होइन, प्रेम गीतको हिरोइन गीतको विवाहमा चाहिँ तपाईँलाई देखिएन कि
युनिटीमा देखियो।
हो त्यो
त्यो युनिटी चाहिँ किन यसरी
युनिटी खै त?
ए
युनिटी खै
ब्रेक भयो कि होइन?
होइन, ए 2-3 दिन अगाडि बिहेको 2-3 दिन अगाडि मेरो फोनमा पनि कुरा भएको थियो। अनि तर त्यही दिन त्यो बेला फेरि कस्तो धेरै बिहे, म पोखरा गएको थिएँ। अघि फ्लाइटको पनि कुरा गर्नुभयो नि, एक दिन अगाडि हामी कमेडी च्याम्पियन सकाएर फ्लाइट लिएर पोखरा गएर भोलिपल्ट एउटा बिहे एटेन्ड गरेर अनि ब्याक आएको, त्यो मिस भयो, एउटा रिलेटिभ्सकै बिहेमा जानुपर्ने भएर। तर मैले बधाई दिएँ फोनमा, आएको थियो पूजाले 5-7 दिन एक हप्ता अगाडि नै आएको थियो।
निम्तो चाहिँ तपाईँलाई कहिले आएको थियो? कहिले आएको थियो? हजुर, मेहेन्दीको दिनलाई थियो कि थिएन यहाँलाई निम्तो?
यस्तो थियो, भोलिपल्टको थियो। अनि म भोलिपल्ट चाहिँ बिजी हुन्छ भने चाहिँ मेहेन्दीमा पनि आउनु भनेको थियो, तर म त्यो दिन चाहिँ फ्लाइट थिएँ कि। अब त्यस्तो भएर
त्यसको साक्षी चाहिँ म
ए ओके, जस्तै
2 दिनै भ्याएँ।
पनि छु है,
अँ है,
हजुर यस्तो यस्तो भइरहेको थियो क्या, जस्तै त्यहाँ माहौलमा चाहिँ होइन, पूजाजीको मम्मीले पनि तपाईँलाई एकदम धेरै खोजिराख्नु भएको थियो कि
साक्षी I witness.
होइन आउने नै भनेको
प्रदीप बाबु आउँदै हुनुहुन्छ अरे भन्दै सबैलाई सुनाउँदै हुनुहुन्थ्यो क्या त्यहाँ।
हो, होइन आउँछु पनि भनेको। अनि त्यसपछि तर त्यो प्रोग्राम यति लामो तन्क्यो कि त्यहाँबाट डाइरेक्ट एयरपोर्ट जानु पऱ्यो क्या। म बिहान अन टाइम हाम्रो सक्यो भएदेखि चाहिँ त्यहाँ गएर अनि फ्लाइट लिने प्लानमा थिएँ कि, त्यो भएर।
त्यही भएर म पनि जान पाएँ।
ओके, पक्कै रिल्सहरू, फोटोजहरू, भिडियोजहरू त हेर्नुभयो होला होइन, जोडी कस्तो लाग्यो, कस्तो त भिडियोजहरू हेर्दा कस्तो फिल भइरहेको थियो आफ्नो साथीले यसरी बिहा गर्दा होइन, त्यो पनि थोरै।
दुलै भएको कस्तो लाग्यो?
पूजा शर्मा एज अ दुलही चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दुलै कस्तो लाग्यो?
होइन त्यो भनेको त जिन्दगीको सबैभन्दा अब इम्पोर्टेन्ट क्षण नै हो नि होइन सबैजनाको लागि। अनि पूजा त प्रेमगीतमा पनि दुलै भएको थियो, त्यो म सोफामा सुत्न परेको थियो। होपफुली युद्ध चाहिँ सोफामा सुत्न नपरोस्
आफ्नो दुलै र अर्काको दुलैमा भिन्नता सुनौ न त।
दुलैमा फरक छ नि त फेरि।
होइन, त्यही त होपफुली युद्धलाई चाहिँ सोफामा सुत्न नपठाओस्, मलाई त उता जा भनेको थियो होइन। त्यो भेटेपछि सोध्छु म के भयो त्यो दिन।
तपाईँको हुन्छ नि युद्धजीसँग चाहिँ कतिको चिनजान छ प्रदीपजी?
तपाईँलाई
युद्धजीसँग चिनजान छ कि छैन?
छैन, मैले भेटेकै छैन अहिलेसम्म।
भेट्नु भएको छैन।
ल अब भयो, ल अब अफ ट्र्याक गयो हामीहरू।
बेनिसाजीको कुरा गरौँ न।
बेनिसाजीलाई कस्तो लाग्यो? ड्रिम वेडिङ थियो कि थिएन त्यो तपाईँको लागि?
ल म चाहिँ निस्केँ।
ए एकदमै ड्रिम वेडिङ थियो, ड्रिम वेडिङ थियो, एकदमै राम्रो देखिरहेको थियो। इभन युद्ध र पूजालाई सँगै भेटेको पनि थिएँ, हामीले सँगै सिनेमा पनि गरेका छौँ उपहार, र त्यसमा आउनु पनि भएको थियो। मलाई चाहिँ सोलमेट जस्तो लाग्छ कि सोलमेटको चाहिँ एक अर्कासँग अनुहार मिल्छ भन्छ होइन, पूजा र युद्धको चाहिँ अनुहार मिल्ने। अनि मैले पहिल्यैदेखि भन्थेँ कि उसलाई, सो एकले अर्कालाई चाहिँ कम्प्लिमेन्ट गरेको एकदम ड्रिम वेडिङ नै लाग्यो मलाई। अनि एकदमै राम्री पनि देखेको थियो। अनि शुभकामना दिन चाहन्छु दुवैजनालाई, धेरै धेरै शुभकामना। तपाईँहरू दुवैजनाको वैवाहिक जीवन सफल रहोस्। आउन पाइनँ त्यसको लागि चाहिँ यहीँबाट सरी भन्न चाहन्छु।
तपाईँ पनि त्यही फ्लाइटमै हुनुहुन्थ्यो सँगै र?
होइन, फ्लाइटमा चाहिँ थिएन, प्रोग्राम चाहिँ यस्तो लेन्दी भयो कि, अनि त्यसले गर्दाखेरि 12 बजेदेखिको प्रोग्राम थियो, हाम्रो सकिनै 4 बजेको थियो। फेरि घर गएर चेन्ज गरेर जानलाई नै त्यो टाइम नै मिल्दै मिलेन। हस्, thank you.
ल okay, thank you so much. फेरि अरू प्रोग्रामहरूमा भेटौँ।
हस् हस्, thank you.